शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। तामस कर्ता भनेको के हो? यहाँ 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई तीन किसिमका कर्ताको बारेमा उपदेश गर्नुहुन्छ। कुनै पनि कर्म गर्ने त्यो कर्मको अधिकारीलाई कर्ता भनिन्छ। कुनै यज्ञ अनुष्ठान आदि कर्म अथवा प्रत्येक मनुष्यले आफ्नो स्थान अनुसार आफूलाई प्राप्त भएको जिम्मेवारी, आफ्नो कर्म सही नियमका साथ सही विधिले विधिपूर्वक त्यो कर्म सम्पन्न गर्नुपर्छ। र त्यो कर्म सम्पन्न गर्दाखेरि एउटा कर्मको कुरा हुन्छ, दोस्रोमा त्यो कर्मको विधि कुन विधिले, शास्त्र निर्दिष्ट विधिले हामीले यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि विधिपूर्वक गर्नुपर्दछ। र तेस्रोमा कर्म र विधिदेखि अतिरिक्त त्यो कर्म गर्नेवाला व्यक्ति, उसको आचरण, उसको स्वभाव र कुन भावले त्यस कर्ममा प्रवृत्त भएको छ, यी विभिन्न गुणका आधारमा, यी स्वभावका आधारमा तीन किसिमका कर्ताको बारेमा यहाँ उपदेश गर्नुहुन्छ। र त्यो तीन किसिमका कर्ताहरूमध्ये सबैभन्दा निकृष्ट, सबैभन्दा अधम प्रकृतिको कर्ता, यद्यपि कर्म त गर्छ, जसरी तसरी कर्म गर्दछ, तर त्यो कर्तामा हुनुपर्ने गुण जस्तो हो, जुन आचरण र व्यवहार अथवा त्यो भावले जुन आचरण र भावसहित त्यो कर्ममा प्रवृत्त हुनुपर्ने हो, त्यो आचरणलाई पनि त्याग गरेको, त्यो आचरणमा नबसेको र तदनुरूपको भावना पनि नभएको त्यस्तो कर्ता। त्यसकारण यहाँ तीन किसिमका कर्ता बताएर त्यसमध्ये सबैभन्दा अधम प्रकृतिको कर्तालाई तामस कर्ता भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। अब त्यो तामस कर्ता कसलाई भन्ने, त्यसको लक्षण कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः। अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। यहाँ पनि आठवटा त्यो तामस कर्ताका आठवटा लक्षणहरू बताउनुहुन्छ। सबैभन्दा पहिला अयुक्तः, जो व्यक्ति त्यो कर्म गर्नको लागि युक्त नै छैन, अर्थात् त्यो कर्मका प्रति त्यो व्यक्ति योग्य नै छैन। कुनै पनि कर्म सम्पन्न गर्नको लागि त्यो कर्म गर्ने व्यक्ति पहिला ऊ युक्त हुनुपर्दछ। जस्तो कि गाडी चलाउन नजानेको, जसले ड्राइभ गर्न जान्दैन त्यस्तो व्यक्तिले गाडी लिएर हिँड्यो भने जति बेला पनि जहाँ पनि दुर्घटना हुन सक्छ। जो त्यो गाडी ड्राइभ गर्नको लागि सक्षम छैन, युक्त छैन, त्यस्तो व्यक्तिलाई त्यहाँ त्यो गाडी चलाउनको लागि त्यस्तो व्यक्ति युक्त हुँदैन, त्यसलाई अयुक्त। त्यस्तै कुनै पनि कर्म होस्, विभिन्न सामाजिक कर्महरू, राजनीतिक कर्महरू, शिक्षा प्रदान गर्ने कर्म लगायत जुनसुकै कर्म होस्, यज्ञ अनुष्ठान आदि कर्म, ती प्रत्येक कर्म गर्नको लागि सबैभन्दा पहिला कर्ता युक्त हुनुपर्दछ। यदि त्यो अयुक्त कर्ता छ भने त्यो कर्म गर्नको लागि योग्य छैन भने त्यसलाई तामस कर्ता भनेर भनिन्छ। त्यस्तै गरेर अयुक्तः प्राकृतः स्तब्धः, प्राकृतः जुन आफू कर्म गर्न कर्ममा प्रवृत्त बनेको छ त्यो व्यक्ति शिक्षाले रहित छ, त्यहाँ जस्तो दियो त्यस्तै गर्दछ, त्यसको उपयुक्तता र अनुपयुक्तता, त्यहाँको सही र गलत, ठिक र बेठिक उसले पहिचान गर्न सक्दैन भने त्यो कर्ता पनि तामस प्रकृतिको कर्ता हो। त्यस्तै गरेर तेस्रो नम्बरमा छ स्तब्ध, अत्यन्त स्तब्ध प्रकृतिको, स्तब्धि, दम्भले युक्त भएको, अहंकारले युक्त भएको, त्यो अहम भावना भएको, मैले यस प्रकृतिको कर्म गर्दैछु भनेर उसले आफैप्रति त्यो कर्म गर्दाखेरि त्यो कर्मको सम्पूर्ण श्रेय आफैले आफैलाई प्रदान गर्न खोज्ने। हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मको कस्तो कर्म गरिराखेका छौँ, के कर्म गरिराखेका छौँ, त्यसप्रति अरूले मूल्याङ्कन गर्छन्। त्यो मूल्याङ्कन गर्न अरूलाई दिनुपर्छ।
तर आफैले मैले यस्तो कर्म गर्दैछु भनेर त्यसमा त्यो भाव व्यक्त गर्नु उपयुक्त मानिँदैन। त्यस्तै गरेर अर्को छ नैष्कृतिकः, अत्यन्त नैष्कृतिकः निष्कृतियुक्त होइन। त्यसमा जुन कर्म गरेको छ त्यो कर्मले अर्को दोस्रो व्यक्तिलाई नोक्सान हुने कर्म गर्छ। उसले त्यो कर्म गर्दाखेरि दोस्रो व्यक्तिको जीविकामा समस्या हुन्छ, दोस्रो व्यक्तिको जीवन यापनमा कुनै व्यवधान उत्पन्न हुन्छ। त्यसरी अरूलाई अप्ठ्यारो पर्ने गरी हामीले आफूले आफ्नो निमित्त गरेको कर्मबाट अरूलाई कुनै पनि व्यवधान हुनु हुँदैन। त्यो कर्म बल्ल सात्विक कर्म हुनुपर्छ। तर त्यो कर्ताको भावना कस्तो छ? आफूले कर्म त गरेको छ, तर त्यो आफ्नो कर्म सम्पन्न गर्दै गर्दाखेरि त्यसले अर्को दोस्रोको कुनै जीविकामा, जीवनयापनमा व्यवधान उत्पन्न हुन्छ। त्यस्तो कर्म गर्ने व्यक्ति पनि तामस कर्ता हो। र त्यस्तै गरेर अलसह भनेको आलस्यले युक्त भएको, आफू जुन कर्म गर्नको लागि प्रवृत्त, कर्ममा प्रवृत्त बन्न खोज्दैछ, त्यो कर्मप्रति कुन किसिमको भाव राख्नुपर्ने हो, कुन किसिमको उत्साह हुनुपर्ने हो, त्यो उत्साहले रहित भएको, केवल आलस्यले युक्त भएको छ भने त्यस्तो कर्ता पनि तामस कर्ता हो। विषादी दीर्घसूत्री च। अब त्यस्तै गरेर विषादी आफ्नो कर्मप्रति कर्म गर्दैछ तर असाध्यै चिन्तित छ, शोक गर्दछ, चिन्ता गर्दछ। न विषादे मनः कार्यम, हामी कुनै पनि कर्म गर्दाखेरि कहिल्यै पनि विषाद गर्नु हुँदैन। आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि दत्तचित्त भएर केवल त्यो कर्ममा समर्पित भएर कर्मलाई सम्पन्न गर्नुपर्दछ। त्यहाँ विभिन्न कर्म गर्दै गर्दाखेरि धेरै शोकमग्न हुने, चिन्तित हुने गर्नु हुँदैन। कुनै पनि व्यक्ति आफ्नो कर्म गरिरहँदाखेरि त्यो कर्मबाट नै यदि शोक उत्पन्न हुन्छ भने त्यस्तो कर्ता पनि तामस कर्ता मानिन्छ। र दीर्घसूत्री च, हामीले गरेका प्रत्येक कर्मको शास्त्र निर्दिष्ट जति पनि कर्महरू छन् ती प्रत्येक कर्महरू हाम्रा जुनसुकै कर्महरू पनि निश्चित समयमा गर्नुपर्छ। त्यसकारण हाम्रो शास्त्र अनुसार विभिन्न मुहूर्त, शुभ मुहूर्तमा ती कर्महरू प्रारम्भ गर्नुपर्छ, शुभ मुहूर्तमा ती कर्महरू सम्पन्न गर्नुपर्दछ। भन्नुको तात्पर्य हाम्रा प्रत्येक कर्महरू निर्धारित समयमा, निश्चित समयमा हामीले सम्पन्न गर्नुपर्दछ। र कुनै पनि कर्ता कुनै कर्ममा प्रवृत्त बनेको छ तर त्यो कर्म सम्पन्न गरेको छैन, त्यही कर्म गर्दै गर्दै गर्दाखेरि एक दिनमा सम्पन्न गर्नुपर्ने कर्म, आज गर्नुपर्ने कर्म धेरै पछिसम्म पनि बाँकी राखेको छ। त्यो उचित समयमा त्यो कर्म सम्पन्न गर्न सकेको छैन भने त्यसलाई दीर्घसूत्री, असाध्यै ढिलो स्वभावमा कर्म गर्ने, यसरी कर्म गर्ने अर्थात् यस्ता लक्षण भएका व्यक्तिलाई यहाँ तीन किसिमका कर्ताहरूमध्ये तामस कर्ता भनेर भनियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 26 गते शनिबार, ईस्वी सम्वत 2024 जुन 8, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष द्वितीय तिथि, आर्द्रा नक्षत्र, गण्ड योग, कौलव करण, आनन्दादि योगमा मुद्गर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, उपलब्धिमूलक र प्रभावकारी रहनेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाजुभाइबाट प्रशस्त साथ सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने भगवानप्रति भक्तिभाव बढेर जानेछ। पठन पाठनमा रुचि बढेर जानेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन्। शुभ समाचार सुन्न पाइनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा नजिकका व्यक्तिहरूसँग पनि विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ, खटपट हुनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको चुनौतीपूर्ण अवस्था देखा पर्नेछ। तथापि आजको दिनमा पठन पाठनको मार्ग भने सुचारू हुनेछ। त्यसैगरी मान सम्मानमा वृद्धि हुने अवस्था पनि आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मन अत्यन्तै प्रसन्न रहनेछ। शुभ खालका समाचारहरू सुन्नुपर्दा आनन्दित भइनेछ। रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। आजको दिनमा विगतको कमजोरीलाई सच्याएर अघि बढ्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू केही विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। मुद्दा मामिला झमेलाहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी बोलीको पनि केही नकारात्मक अर्थ लाग्नेछ। बोल्दाखेरि संयमित र नियन्त्रित भएर बोल्नुहोला। कसैबाट अपमानित हुन सक्ने सम्भावना रहेको देखिएको छ भने गरेका कामको मूल्याङ्कन नहुने अथवा त्यसको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था आजको दिनमा आउन सक्छ। विचलित नभइकन संयमित भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायको मार्गमा गतिशीलता देखा पर्नेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। प्रशस्त अवसरहरू हात पार्न सकिने अवस्था आउनेछ। कुनै नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा साथ दिने व्यक्तिहरू प्रशस्त भेटिनेछन्। मान्यजनको आशीर्वाद प्राप्त गर्न सकिनेछ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। आजको दिनमा आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। आफूले गरेका कामबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ। त्यसैगरी आज गरिएको निर्णय भविष्यको लागि पनि अत्यन्तै फलदायी र उपलब्धिमूलक रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू देखा पर्नेछन्, तथापि उनीहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। प्रेम जीवनमा भने अविश्वासको बादल देखा पर्नेछ। त्यसैगरी दाम्पत्य जीवनमा मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सामान्यतया आर्थिक सङ्कटले भने सताउन सक्ने स्थिति देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। चिन्ता तनाव थपिनेछ। नकारात्मक कार्यतर्फ मन आकृष्ट हुनेछ। कसैको गलत सल्लाह अथवा गलत सङ्गतको कारणले गर्दाखेरि कुनै समस्यामा पर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। कानुनी परिबन्धमा पर्न सकिने अवस्था, विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट आलोचित बन्नुपर्ने स्थिति पनि आजको दिनमा आउनेछ भने आजको दिनमा जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने स्थिति र गरेका कामबाट सार्थक परिणाम नआउने निराशाजनक अवस्था पनि देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। गरेका कामबाट उचित प्रतिफल हात पर्नेछ। व्यापार व्यवसाय र वैतनिक मार्ग फलदायी रहनेछन्। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक प्रभावकारी रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ, जसका कारणले गर्दाखेरि आफ्ना आँटे ताकेका कामहरू सजिलैसँग टुङ्गोमा पुर्याउन सक्ने स्थिति देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विगतको कमजोरीबाट सच्चिएर अगाडि बढ्ने मौका रहेको देखिएको छ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको देखिएको छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। प्रेम जीवनमा भने कुनै न कुनै खालको खटपट देखा पर्नेछ। शत्रुवर्गहरूलाई खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई पछाडि पार्न सकिनेछ, परास्त गर्न सकिनेछ। उनीहरूका लक्ष्यहरूमा लगाम लगाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। प्रेम जीवनमा कुनै न कुनै खालका अविश्वासका अवस्थाहरू देखा पर्नेछन्। पठन पाठनको कार्य सुचारू रूपमा अगाडि बढ्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा आनन्दको अनुभूति हुनेछ। पारिवारिक सुख मिल्नेछ। कसैबाट उपहार अथवा कुनै चिनो प्राप्त गर्न सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग पनि रहेको देखिएको छ भने आफ्नो कार्यक्षेत्रमा पनि सहजताका साथ आफ्ना कार्यहरूलाई कुशलताका पूर्वक अगाडि बढाउन सकिनेछ। राम रमाइलोमा सहभागी हुने र मिष्ठान्न भोजन प्राप्तिको योग समेत आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा पारिवारिक तनाव र चिन्ता थपिनेछ। दाम्पत्य जीवनमा मनमुटाव उत्पन्न हुन सक्ने, प्रेम जीवनमा अविश्वास देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउन सक्छ। धनमाल चोरी हुन सक्ने, अनुत्पादक क्षेत्रमा रुपैयाँको खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ भने मित्रहरूसँग बिछोडिनु पर्ने अवस्था अथवा अपेक्षा गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ। आजको दिनमा संयमित भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रो चिन्तनको पनि उत्तिकै निर्णायक महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि त्यस पक्षलाई पनि अनुकूल बनाएर अगाडि बढ्नुहोला। सकारात्मक चिन्तनका साथ सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन अनुकूल मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, वास्तुशास्त्र अनुसारले गृह निर्माण गर्दाखेरि एकजना पश्चिमको भक्तले प्रश्न गर्नुभयो, गुरु मैले घर किनिसकेँ, कुनै महानुभावले बनाइसक्नु भएको रेडिमेड घर मैले किनेँ, अब कसैलाई भूमि देखाउँछु, माटो देखाउँछु, उहाँहरू भन्नुहुन्छ भने यो गृह निर्माण गरेको भूमि आधारले राम्रो छ भन्नुहुन्छ। कोही भन्नुहुन्छ यहाँ बस्नु हुँदैन भन्नुहुन्छ, र कोही भन्नुहुन्छ यो घरमा बिमहरू छ, नाग छ, नागको सरेस छ भन्नुहुन्छ। यो कुरा कसरी पत्ता लगाउने, यसको निवारण के होला गुरु भनेर उहाँले प्रश्न राख्नु। र मैले भने अब म अहिले हजुरलाई भन्दाखेरि 15-20 मिनटको भन्नुपर्छ र अर्को कार्यक्रममा यसै बारेमा चाहिँ म बोल्नेछु भनेर भनेको छु र सायद उहाँ सुन्दै पनि गर्नुभएको होला। र अब विशेषतः आफूले जग्गा लियो भने त माटो हेरेला, इनारको किचन, भान्सा, बैठक कुन ठाउँमा बनाउने भन्ने कुरा आफूलाई त त्यो कुरा विज्ञ मान्छेले ज्योतिषमा जानुहुन्छ, देखाउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। जो व्यक्ति जानु भएन भनेदेखि उहाँहरूले चाहिँ नि त्यो वास्तु खराब कसरी थाहा पाउने भन्दाखेरि पूर्व र उत्तरको कोणमा, पूर्व र उत्तरको कोण यानि यसलाई चाहिँ नि ईशान कोण भनिन्छ। ईशान कोणमा हाम्रो रेस्ट रुम, टोयलेट, बाथरुम, शौचालय, चर्पी हामी नेपाली भाषामा भनौँ, त्यही त भन्थ्यौँ पहिला पहिला। र अब अहिले त्यो रेस्ट रुममा यदि पूर्व र उत्तरको ईशान कोणमा रहेछ भने त्यसलाई कुनै वास्तुशास्त्र, कुनै औषधि मूलो र कुनै बाँसुरी मयूरको प्वाखले काम गर्दैन। त्यसलाई तत्काल भत्काउनु पर्यो। भत्काउन 1-2 हप्ता भ्याइँदैन, यदि कसैले सक्दैन भने त्यसलाई चाहिँ नि बन्द गरेर राखिदिनु पर्यो, प्रयोगमा ल्याउनु भएन एक नम्बर। त्यो गर्दा के हुन्छ हजुर? त्यो पनि जिज्ञासा हुन्छ नि। एकजना वीरगन्जमा भक्तले भन्नुभयो, मैले तपाईँहरूको कार्यक्रम हेरेँ, तपाईँले निकाल्नु भएको वास्तु किताब पनि हेरेँ, त्यसमा चाहिँ नि यस्तो यस्तो गर्नु मात्रै भन्नुभएको रहेछ क्या गुरु, यस्तो भए के हुन्छ भन्नुभएको रहेनछ। आज त्यही कुरो ठेस लागिरहेको छ। जब ठेस लाग्छ नि अनि हामी के भन्छौँ? ऐया आमा भन्छौँ, ऐया श्रीमती कहिले भन्दैनौँ। र मा आमा धरती भनेको चाहिँ ठुलो कुरो हो। जब हामीलाई आज जब फोन आयो अनि ठेस लाग्यो हामीलाई, के सुन्ने हजुर चाहिँ तर्कमा हुनुहुन्छ बुवा, सोधिबक्सु भन्दा मेरो घरको वास्तु मिलेन, यो वास्तु कसरी मिलाउने? उहाँ हुनुहुन्छ बागलुङमा, वास्तु हेर्ने वास्तुविद हुनुहुन्छ काठमाडौँमा, कार्यक्रम आउँछ इमेज च्यानलबाट, त्यहाँ बोल्न मिल्दैन, नम्बर दिए पनि कतिखेर उठ्दैन, जतिखेर पनि गुरु पनि व्यस्ततामा हुनुहुन्छ। त्यस कारणले आज उहाँ चाहिँ नि धेरै पुरानोदेखि नै भक्त भनौँ, भगवानको चाहिँ नि जसले उपासना गर्छ त्यही भगवानका चाहिँ के हुन्छन्? भक्त हुन्छन्। र यसरी उहाँको प्रश्न अनुसारले यदि ईशान कोणमा टोयलेट छ भनेदेखि त्यसलाई तत्कालै चाहिँ नि बदल्नु पर्यो। लाने कहाँ त भन्दाखेरि फेरि पश्चिम र दक्षिणको बीच भाग कति बाई कतिको घर छ त्यसको 50-50 माझमा चाहिँ नि त्यसलाई राख्नु पर्यो। यानि पूर्वको अपोजिट दक्षिण दिशामा त्यसलाई चाहिँ नि स्थापना गर्नु पर्यो, पश्चिम दिशामा या दक्षिण दिशामा। त्यसो गर्दा के हुन्छ भन्दाखेरि वास्तु दोष चाहिँ नि निवारण हुन्छ। अब त्यो वास्तुशास्त्र अनुसारले घरको रङ रोहन पनि मिल्छ र गुरु भन्नुभएको छ, अवश्यमा मिल्छ।
किन भन्दा यदि मेष राशिको जातकले घर बनाउनु भयो भने त्यस्ता जातकको अलि रातो रातो प्रकारको चाहिँ नि गृहको आकार बनाइदिनु पर्यो। अनि यदि तुला राशिको व्यक्तिको गृह छ भने गाढा व्हाइट सेतो प्लस त्यसमा चाहिँ नि चुनाहरू कमेरहरू लगाउन सकिन्छ। किन मेष राशिको रातो र वृष राशि र तुला राशिको स्वामी शुक्र भएका कारणले त्यो अवश्यमेव के छ त भन्दाखेरि वास्तुशास्त्र अनुसारले सेतै प्रकारको चिजहरू लाउँदाखेरि राम्रो हुन्छ। यदि वृष राशि र तुला राशिको जातक या जातिका यदि हुनुहुन्छ भने यहाँले पहेँलो कलर भुलेर पनि नलाइदिनुहोस्। पहेँलो भनेको यहाँहरूको घात हो। पहेँलो बाइक, पहेँलो कपडा, पहेँलो हेलमेट यदि ग्रह जुधेका समयमा धारण गर्नुभयो भनेदेखि त्यसले साह्रै दुःख दिन्छ, मृत्यु तुल्य कष्ट दिन्छ। त्यहाँभन्दा माथि हजुरहरू बुझिबक्छस्। र कहिल्यै पनि आफ्नो ज्योतिषशास्त्र अनुसारले यो रङ्ग चेन्ज गर्दाखेरि मेष रातो, वृषको सेतो र मिथुन राशिको हरियो धारण गर्नुपर्दछ। अरू अरू राशिमा वर्णन गरौँ। र अब हामी मेन पोइन्टमा गएर चर्चा परिचर्चा गर्दाखेरि पश्चिमका जुन पश्चिम र उत्तरको बीच भागमा 50%मा या पूर्व र पश्चिमको भागमा चाहिँ नि शौचालयको प्रयोग गर्दाखेरि शुभ राम्रो मानिन्छ। बैठक कोठा, मास्टर बेडरुम र विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्नको लागि भने ईशान कोणलाई चाहिँ नि शुभ मानिएको देखिन्छ। किन भगवानको त्यो एउटा विराजमान गर्ने स्थान हो। त्यो स्थान भनेको अनन्त कोटि परब्रह्मा परमेश्वर नायक श्रीकृष्णचन्द्र परब्रह्मा परमेश्वर भगवान दानविहारी रासरासेश्वर प्रभु परमात्मा भगवान त्यो स्थानमा के छ त भन्दाखेरि निवास गरिबक्सिन्छ र त्यो स्थानबाट चाहिँ नि सकारात्मक ऊर्जाहरू चाहिँ नि प्रवाहित भइरहेका हुन्छन्। र जहाँ टोयलेटको गन्ध त्यहाँ आउँछ र आम्ने सामने टोयलेट छ भनेदेखि त्यो व्यक्तिले पनि सुख शान्ति पाउँदैन, प्लस चाहिँ त्यसका सन्तानले पनि सुख शान्ति र समृद्धि पाउँदैन। त्यो नपाइसकेपछि के भयो त्यसलाई? त्यो वास्तुदेखि पीडित भयो। यताको ढुङ्गो झिकेर यता राख्छ, यताको ढुङ्गा झिकेर यता राख्छ, यो वर्ष यता कमाइ गर्छ, यो वर्ष यता कमाइ गर्छ, तैपनि उसलाई चाहिँ नि मुनाफा हुँदैन। किन भन्दाखेरि एक धारले बनाऊ त्यहीँको त्यही आवाज जतो गर। अर्को कुरो के छ त भन्दाखेरि अहिले यो जति पनि टिफरहरू, ट्र्याक्टरहरू, टलीहरू छन्, यो पनि वास्तुशास्त्र अनुसारले वास्तुशास्त्रीको जुन राशिको व्यक्तिहरू छन् त्यो व्यक्तिले गृहमा राख्दाखेरि पनि त्यसको पनि कलरलाई चाहिँ अलिकति म्याच गर्दो भयो भनेदेखि अझ शुभ हुन्छ। यहाँ हजुरलाई लाग्ला कि वास्तुशास्त्र छ, प्रवचन छ, गाडीको विषय छ, अवश्यमै छ। किन भनी बक्सिन्छ भन्दाखेरि पार्किङ नभएको घर अहिले सितिमिति बिक्री हुँदैन। किन? त्यो पार्किङमा बाइक, स्कुटर, साइकल, गाडी राख्ने चाहिँ छ कि छैन? किन भन्दा एक त एउटा साधन आफ्नो पनि हुन्छ, बालबच्चाले फेरि रुचाउँछ, त्यसले साइकलहरू किन्नु पर्यो। अनि लेडिज जातिले चलाउने आफूलाई नै हल्का फुल्का हुने खालको स्कुटीहरू पनि एउटा चाहियो। त्यो हुँदा के त भन्दाखेरि मारमेटमहरू धेरै हुन्छ। र फेरि अब घर ठुलो बनाइएको छ, वास्तुशास्त्र अनुसारले रेन्जमा दिएको छ, भाडामा लगाइएको छ भनेदेखि उहाँहरूको पनि त साधन हुन्छ। अहिलेको समयमा गाडी बानादि नहुने पैदल हिँड्ने व्यक्तिहरू बिरलै देख्नै पाइँदैन भनौँ भने त सहरहरूमा त देखिन्छ, नजिकको कारणले गाउँघरमा चाहिँ नि अहिले देख्न मुस्किल छ। टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा गाडी बानादिका बाटाहरू पुगेका छन्। बाइक, स्कुटी, गाडीहरू, टिफर ट्रकहरू यस्ता प्रकारले चाहिँ नि गुडिरहेका छन्। हो, यो गुडिरहने क्रममा किन यसको वर्णन गरेको भन्दाखेरि वास्तुशास्त्र अनुसारले त्यो भवन निर्माण गर्दाखेरि चाहिँ नि
शुभ